हुन्छ, जय मसीह छ सबैलाई। र विशेष गरिकन तपाईँहरूलाई स्वागत गर्दै आजको सन्डे सर्भिसमा। र आउनुहोस्, हामी यति बेला परमेश्वरको वचनबाट हामी केही कुराहरू सुन्न र सुनाउन गइराखेका छौँ। अघिबाट हाम्रो भाइले पढेर सुनाएको छ दोस्रो तिमोथी 1 अध्यायको हामी 15देखि उता हामी पढ्यौँ। Second Timothy chapter 1 verse 15 to 18 हामी पढिराखेका छौँ। र म यति बेला फेरि पनि यसलाई एक बार पढिराखेको छु। यहाँ यसो लेखेको छ, एसियामा हुनेहरू सबै मबाट तर्किएका तिमीलाई थाहै छ, तीमध्ये फैगलस र हर्मोजेनस हुन्। 16मा प्रभुले ओनेसिफोरसको घरानालाई कृपा राखुन्, किनभने तिनले मलाई अक्सर हौसला दिन्थे र मेरो साङ्लाको शर्म मान्दैनथे। 17मा तर तिनी रोम आएपछि दुई दुईटी साथ खोजेर मलाई भेटाए। 18मा प्रभुको दिनमा तिनलाई प्रभुले कृपा प्रदान गरून्, तिमीलाई राम्ररी थाहै छ, एफिससमा तिनले मेरो पुरा सेवा गरेथे। अनि यहाँ 14 पदमा चाहिँ यसो लेखेको छ, तिमीलाई जिम्मा लागेको सत्यलाई हामीमा बास गर्नुहुने पवित्र आत्माद्वारा सुरक्षित राख। र प्रभुको महिमा होस्। र अहिले विशेष हामी यहाँनिर पढ्यौँ, वास्तवमा यो तिमोथीको जुन चाहिँ पत्र, दोस्रो पत्र र पहिलो पत्र भनौँ न है, यो चाहिँ वास्तवमा के भन्छ भने पावलले एउटा तिमोथीलाई पत्र लेख्दै गरेको एउटा पत्र हो, यो चाहिँ नि चिठी हो। अनि यो चिठी चाहिँ विशेष गरिकन लेख्दै गर्दाखेरि चाहिँ पावलले तिमोथीलाई एउटा परिवारको उदाहरण दिनुहुन्छ। चिठी लेख्दै गर्दाखेरि चाहिँ नि हुनसक्छ यति बेला चाहिँ नि पावलको यो सेकेन्ड तिमोथी चाहिँ धेरै स्कलर्सहरूको भनाइ के छ भने सेकेन्ड तिमोथी चाहिँ पावलको अन्तिम पत्र भन्छन्, मतलब अन्तिम लेखेको एउटा पत्र। त्यहाँदेखि उता चाहिँ पावलको शहीद भयो भन्छन् है, पावललाई मारिए र यो चाहिँ एउटा अन्तिम पत्र भन्छ। त्यस कारणले गर्दाखेरि धेरैको अनुमान छ पावल यति बेला रोमको त्यो कैदमा छन्, जेलमा छन् र यति बेला जेलबाट लेखिएको यो पत्र हुनसक्छ भन्ने धेरैको अनुमान छ। र हामी यो जुन चाहिँ लेख्दै गर्दाखेरि चाहिँ नि तिमोथीलाई चिठी लेख्दै गर्दाखेरि चाहिँ नि वास्तवमा यहाँनिर पावलले चाहिँ नि एकजना परिवारको चर्चा गर्छन्, एकजना परिवारको चर्चा चाहिँ नि त्यो चिठीमा लेख्छन्। र चिठी लेख्दै गर्दाखेरि चाहिँ नि, पत्र लेख्दै गर्दाखेरि चाहिँ नि अरू कसै एउटा परिवारलाई त्यहाँनिर त्यो पत्रमा समावेश गर्छन्। त्यसको मतलब चाहिँ नि यो एकदमै ठुलो एउटा विषय थियो पावलको लागि चाहिँ नि। पावलको समय कम्ती छ, तरै भए पनि यहाँनिर चाहिँ नि यो त्यो परिवारलाई चाहिँ नि पावलले त्यो छोटो पत्रमा चाहिँ नि जोड्न चाहिराखेको छ अनि जोडिराखेका छन्। अनि यो कुरा चाहिँ नि तिमोथीलाई थाहा पाओस् भन्ने चाहिँ पावलको एउटा इच्छा पनि थियो। र यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर हाम्रो बाइबलले चाहिँ के भन्छ भने पावल चाहिँ नि यो बेला यस्तो कष्टमा भएर गएको छ कि एसियामा हुनेहरू सबै मबाट तर्किएका छन्। हामीले विगत दिनमा गुड फ्राइडेमा हामी हेर्दैथ्यौँ, येशू ख्रीष्ट चाहिँ शरीरको कष्ट मात्र थिएन, शरीरको दुःख मात्र थिएन, तर येशू ख्रीष्टलाई पछ्याउने चेलाहरू भागेर गएको छ। मलाई इमोसनली एउटा के भन्छ कष्ट पनि थियो येशू ख्रीष्टलाई। सेम यहाँ पनि हामी पावलको कुरा यहाँ देख्छौँ। यति बेला पावल प्रेरितलाई अब मार्ने बेला भएको छ, शहीद हुन लागेको छ। रोमको राजा त्यति बेलाको विशेष नेरो राजा भन्छन् है, नेरो राजाको पालामा चाहिँ पावललाई चाहिँ तरवारले या गाँठी छिनाएर मारिएको इतिहासले भन्छ। र यो बेला पावल प्रेरित चाहिँ अब मारिन लाग्दाखेरि चाहिँ नि त्यति बेला जेलमा परिरहेको अवस्थामा चाहिँ नि यहाँनिर हाम्रो बाइबलमा के भन्छ भने आज पढेको खण्डमा चाहिँ नि एसियामा हुनेहरू सबै मबाट तर्किएका छन्। त्यसको मतलब चाहिँ नि पावललाई माया गर्ने, पावल सँगसँगै सेवकाई गर्ने मान्छेहरू यति बेला तर्किएका छन्, यति बेला पावलदेखि भागेका छन्। यो चाहिँ नि एउटा जेलको कष्ट सँगसँगै चाहिँ नि एउटा भावनामा पनि एउटा चोट लागिराखेका थिए पावलको चाहिँ नि। अनि यो भावनामा चोट लागिराखेको कारणले गर्दाखेरि चाहिँ नि यो कुराहरू चाहिँ नि पावलले तिमोथीलाई बताउँदै हुनुहुन्छ। एसियामा भएको मेरो साथीहरू भनौँ न, हाम्रो शब्दले भन्नुपर्दा सेवकाईमा अस्ति सँगै सेवकाई गरेको, सँगै प्रचार गरेको, हामी सँगै हिँडेको हाम्रो साथीहरू, मेरो साथीहरू चाहिँ सबै अब मदेखि तर्केर गएका छन्। यहाँनिर 15 पदमा यो कुरा भन्दछन्। तीमध्येमा फैगलस र हर्मोजेनस भनेर दुईजनाको नाम पनि लगाइदिएका छन्। हर्मोजेनस र फैगलस र अरूहरू पनि छ जसहरूले चाहिँ नि पावलको त्यो कष्टमा चाहिँ नि पावललाई छोडिराखेर जानुभयो, पावललाई धोका दियो भनौँ न है, पावललाई छोडिराखेर चाहिँ नि त्यहाँ जानुभएको हाम्रो बाइबलले यसरी बताउँदछ। तर एसियामा भएको सबै उसको साथीहरूले पावललाई छोडेर जाँदै गर्दाखेरि चाहिँ नि यति बेला पावलले एउटा सुन्दर यहाँ के भन्छ मनमा लिन्छ, कल्पना गर्छ, मनमा थाहा गर्छ, त्यो चाहिँ ओनेसिफोरसको परिवार हो। अनि ओनेसिफोरसको परिवारको बारेमा चाहिँ पावलले नै जेलमा सम्झन्छन्।
ओनेसिफोरसको परिवारलाई सम्झेर यसरी भन्नुहुन्छ, चिठीमा यसरी लेख्नुहुन्छ कि ओनेसिफोरसको घरानालाई अथवा त्यो परिवारलाई चाहिँ नि परमेश्वरले चाहिँ नि कृपा गरून् भनेर यहाँ लेखेका छन्। किनभने ऊ एकजना छ, उसको एउटा परिवार छ जसले चाहिँ मलाई मेरो कष्टमा, मेरो दुःखमा, मेरो सेवकाईको क्षेत्रमा, मेरो प्रचार गर्ने यात्राहरूमा यो जो चाहिँ ओनेसिफोरसले चाहिँ नि मलाई हौसला दिन्थे भनेर भन्नुहुन्छ। अनि अर्को कुरा यहाँ के पनि भन्नुहुन्छ भने मेरो सङ्लामा ऊ चाहिँ शर्म मान्दैन थिए भनेर यहाँनिर पावलले भन्नुहुन्छ। त्यसको मतलब चाहिँ नि पावल चाहिँ नि साङ्लामा थिए, बाँधिएको अवस्थामा थिए। हुनसक्थ्यो सायद पावलको खुट्टा हातहरू बाँधिएको थियो, ठिङ्गुरोमा लगाएको थियो, जेलमा थियो, कैदमा थियो। तर त्यस्तो अवस्थामा चाहिँ नि यो ओनेसिफोरस र उसको घरानाले चाहिँ नि यहाँनिर के भन्छ भने पावलले गवाई दिन्छ कि यो ओनेसिफोरसले चाहिँ नि मलाई मेरो जेलमा हुँदाखेरि पनि उसले चाहिँ मलाई हौसला दिन्थे। अनि उसले हौसला दिन्थे मात्र होइन, तर मेरो साङ्ला मलाई बाँधिराखेको छ, त्यस्तो अवस्थामा मेरो साङ्लामा उसले चाहिँ नि मेरो त्यसमा चाहिँ शर्म मान्दैन थियो भनेर यहाँ भन्नुहुन्छ। अनि यहाँनिर के भन्छ, रोममा हुँदा चाहिँ नि एकदम परिश्रम साथ, जुन चाहिँ दुई दुईटी साथ हाम्रो यस एनएनआरबीमा चाहिँ हाम्रो पुरानो बिएसआईमा चाहिँ परिश्रम साथ लेखेका छन् है। परिश्रम साथ खोजेर मलाई भेटाए भनेको छन्। र एउटा लामो यात्राबाट आएर चाहिँ नि एउटा त्यहाँनिर चाहिँ नि ओनेसिफोरसको परिवारलाई चाहिँ नि, परिवारले चाहिँ नि पावललाई चाहिँ नि यहाँनिर एउटा हौसला दिएको हामी देख्छौँ। पावलको जो चाहिँ सेवकाईमा मतलब त्यहाँनिर चाहिँ नि एकदमै सपोर्ट गरेको हामी यहाँनिर देख्दछौँ। अनि तल 18 पदमा यो पनि लेखेका छन् कि पावलले चाहिँ नि रोममा कैदमा हुँदाखेरि मात्र मलाई मतलब त्यो ओनेसिफोरसले चाहिँ मलाई सपोर्ट गरेको थिएन, तर उसले चाहिँ नि एफिससमा हुँदाखेरि पनि मेरो पुरा सेवकाई गरेको थियो भनेर यहाँ पावलले बताउनुहुन्छ तिमोथीलाई। हामी यहाँबाट आज एक दुईवटा गहिरो कुरा हामी हेर्न गइराखेका छौँ। विशेष गरिकन सेवकाईमा चाहिँ नि एक दोस्रोको हौसला चाहिन्छ है। सेवकाईको क्षेत्रमा चाहिँ नि एक दोस्रोको एउटा के भन्छ, त्यस प्रकारको एउटा प्रोत्साहन दिने मान्छेहरू चाहिन्छ। किनभने सेवकाई चाहिँ नि गाह्रो हुन्छ। विशेष गरिकन अब हामी तपाईँ नयाँ कमिटीलाई हामी यो उत्साह दिन चाहन्छौँ। सेवकाई गर्दै जाँदाखेरि धेरै कुराहरूमा गाह्रो हुन्छ, धेरै कुराहरू तपाईँको टिमभित्र पनि कति कुराहरू मिल्दैनन्। तपाईँले सोच्नुहुन्छ एउटा, तपाईँको साथी त्यो टिममेटले अर्को सोच्नुहुन्छ। हामी चर्चको पास्टर, प्रचारक, एल्डरबाहरूको पनि त्यस्तै हो। हामी एक दोस्रोको एउटा के भन्छ, कम्पेनियन भनौँ न, एक दोस्रोको हामी सपोर्ट त्यहाँनिर चाहिन्छ, एक दोस्रोको हौसला चाहिन्छ। अनि यति बेला चाहिँ नि पावलले चाहिँ नि एउटा हौसलाको अपेक्षा गर्छ, आशा गर्छ। तर यति बेला पावललाई सबै अरू साथीहरूले छोडिराखेर गएका छन्, तर उसले सम्झना गर्छन् यो ओनेसिफोरसको परिवार जसले चाहिँ मलाई हौसला दिइरहन्छ भनेर यहाँ लेखिएका छन्। त हामी यहाँनिर एउटा गहिरो कुरा चाहिँ आज हामी के हेर्दैछौँ भने वास्तवमा ओनेसिफोरस भनेको मिनिङ र यो ओनेसिफोरसको अर्थ चाहिँ के हुँदो रहेछ भने नि यसले चाहिँ एउटा नाफा कमाउने भनेर चाहिँ उसको मिनिङ हुँदो रहेछ। ओनेसिफोरस भनेको चाहिँ नि नाफा कमाउने भनेको त्यसको शब्द चाहिँ नि मतलब त्यसको अर्थ चाहिँ नि यसलाई चाहिँ हामी प्रफिट बियरर भनेर पनि हामी देख्छौँ, भनेकोलाई चाहिँ ब्रिङ्गिङ प्रफिट्स भनेर पनि हामी देख्छौँ। ओनेसिफोरसले चाहिँ नि नाफा ल्याउने, मतलब फाइदा ल्याउने, कमाउने, प्रफिट बियरर, एउटा त्यो नाफालाई कमाएर ल्याउने भन्ने उसको नामको अर्थ हामी बुझ्दछ। र यस कारणले गर्दा हामी आज यो नामको अर्थले हामी के बुझ्दैछौँ भने नि यति बेला ओनेसिफोरसले चाहिँ नि सायद त्यो प्रफिट बियरर्समा उसले आफ्नो लागि धन सम्पत्ति सायद कमाउन सकेन र तर एउटा कुरा चाहिँ उसले कमाएको छ, त्यो चाहिँ के हो भने नि परमेश्वरको राज्य वृद्धिको लागि चाहिँ उसले त्यो इन्भेस्ट गरेको छ। परमेश्वरको राज्य वृद्धिको लागि चाहिँ उसले त्यो जो चाहिँ एउटा कमाइ त्यहाँनिर गरेका छन्। अनि पावलले के भन्छ भने यो ओनेसिफोरसको परिवारलाई चाहिँ नि प्रभुले कृपा गरून्। अनि त्यो पछिको दिनमा हाम्रो यहाँ अघि लास्टमा हामीले पढ्यौँ कि आखिरी दिनहरूमा चाहिँ नि परमेश्वरको कृपा चाहिँ नि ओनेसिफोरसको यो परिवारमा रहून् भनेर चाहिँ पावलले यहाँ भन्नुहुन्छ। किनभने पावलले चाहिँ नि त्यो ओनेसिफोरसले चाहिँ नि जति पनि एउटा परमेश्वरको सेवकाईमा चर्चलाई फाइदा हुने कुराहरू, चर्चलाई प्रफिट गर्ने कुराहरू यो ओनेसिफोरसको नाम अनुसारको काम उसले त्यहाँ गरेको हामी देख्दछौँ। र आज हामी विशेष गरिकन मण्डली हामीहरू पनि वास्तवमा हामीहरू चर्चमा विश्वासमा आएका छौँ, प्रभुलाई विश्वास गरेर आएका छौँ। वास्तवमा यसले हामी के गरिरहेको हुन्छ भने नि हामी एउटा ओनेसिफोरस जस्तो परमेश्वरको राज्य वृद्धि होस् भनेर हामी आएका हुन्छौँ। परमेश्वरको राज्यलाई बढाउने क्षेत्रमा, परमेश्वरको राज्यलाई वृद्धि गर्ने क्षेत्रमा तपाईँ र म कतै न कतैबाट हामी योगदान त्यहाँ दिइराखेको हुँदछ।
यस कारणले जुन हामी अब छानिएकाहरू, हामी पास्टर अगुवादेखि नयाँ कमिटी जतिजना पनि हुनुहुन्छ, अब तपाईँ र मेरो विशेष काम चाहिँ के हुँदछ भने अब हामी चर्चको फाइदाको लागि गर्नु पऱ्यो, प्रभुको राज्यको वृद्धिको लागि, फाइदाको लागि आज तपाईँ र म काम गर्दै जानु पऱ्यो। र यहाँनिर चाहिँ के भन्छ हाम्रो बाइबलले चाहिँ ओनेसिफरसको जीवनमा चाहिँ हामी त्यही देख्छौँ। जब त्यो पावलको मृत्युको समय आइराखेको बेलामा पनि, नजिक त्यो दिन आइराखेको बेलामा पनि नि यो ओनेसिफरस चाहिँ नि नजिक पावलसँग हौसला दिँदथे। अब हामी यहाँबाट अझै हामी गहिरो कुरा एउटा दुईवटा विषय हामी सुन्न गइराखेका छौँ। विशेष गरिकन यो ओनेसिफरसले पावललाई सपोर्ट गर्दै गर्दा, पावललाई यति बेला सहायता गर्दै गर्दाखेरि चाहिँ नि यति बेला त्यो समयको स्थितिलाई हामी हेर्छौँ। त्यति बेला नेरो राजाको समयमा एलेक्जेन्डर भन्ने एउटा त्यहाँनिर पावललाई सताउने एउटा मान्छे पनि छ त्यति बेला। र यो मान्छेहरूको शासनकालमा त्यहाँनिर क्रिस्चियनहरूलाई खुला थिएन, स्वतन्त्र थिएन, क्रिस्चियनहरूलाई मारिराखेको अवस्था हो, क्रिस्चियनहरूलाई जेलमा लगाइराखेको अवस्था हो। र पावल पनि अब जेलमा परेको छ, जो चाहिँ महान एउटा प्रभुको एउटा प्रचार गर्ने एउटा दास प्रेरित, ऊ अब जेलमा परेको छ, उसलाई मार्न लागेको छ। र यो चाहिँ नि एउटा क्रिस्चियनहरूमाथि चाहिँ नि त्यो नेरो राजाको जो चाहिँ शासनकालमा चाहिँ नि क्रिस्चियनहरूलाई चाहिँ नि एकदमै डरपूर्ण थियो, खतरा थियो त्यति बेला। तर हामी यो ओनेसिफरसको विशेष गरिकन पहिलो उसको जीवनबाट परिवारको पहिलो हामी गुण चाहिँ हामी के हेर्छौँ भनेदेखिलाई चाहिँ नि त्यस्तो एउटा दबाउको भित्र पनि, सरकारको राज्यको थिचोमिचो भएको अवस्थामा पनि, क्रिस्चियनहरूलाई खेदो भइरहेको अवस्थामा पनि पावललाई जस्तो सपोर्ट गर्नु चाहिँ नि उसको लाइफ पनि एकदमै रिस्की थिए। पावललाई सपोर्ट गर्नु भनेको चाहिँ नि उसलाई पनि मार्ने अवस्थामा सायद हुन सक्थ्यो। उसको आफ्नो जीवन र आफ्नो परिवार चाहिँ नि एकदमै प्रभुको राज्य वृद्धिको लागि, पावलको सपोर्टको लागि चाहिँ नि त्यो एउटा ठुलो रिस्क लिएर चाहिँ नि, ठुलो खतरा मोरेर चाहिँ नि यति बेला चाहिँ नि ओनेसिफरसले चाहिँ नि यो पावललाई चाहिँ सपोर्ट गरिराखेका थिए। यद्यपि यो समय यस्तो खालको समय थियो कि त्यो डरले गर्दाखेरि, राजाको डरले गर्दाखेरि, त्यति बेला अरू त्यहाँको शासकहरूको डरको कारणले गर्दाखेरि चाहिँ नि यति बेला सबै मानिसहरू चाहिँ नि पावल सँगसँगै पछ्याउने मानिसहरू चाहिँ नि पावललाई छोडेर भागिसकेका थिए है, पावललाई छोडिसकेका थिए। अघि एउटा शब्द एसियामा हुनेहरू भनेको छ नि, एसियामा हुनेहरूले पावललाई छोडेर भागिसकेका थिए। त्यहाँदेखि अरू तपाईँको वर्षमा तपाईँले पाउनुहुन्छ धेरै जनहरू, प्रभुको जनहरू छ नि जो अस्ति सँगै सेवकाईमा हिँडेको थियो, सँगै प्रचार गरेको थियो, त्यो साथीहरू सबै पावललाई अब जेलमा परेपछि चाहिँ उनीहरू चाहिँ नि पावललाई छोडेर राखेर भागेको अवस्थामा छ। यति बेला पावललाई सपोर्ट गर्नु भनेको चाहिँ नि आफ्नो माथि एउटा ठुलो खतरालाई ल्याउनु पनि हो। तर हामी यहाँ सुन्दर कुरा के देख्छौँ भने नि यो दबाउको समयमा पनि, एउटा राजाको प्रेसर भइरहेको अवस्थामा पनि, राजाले थिचोमिचो गरिरहेको मारिरहेको अवस्थामा पनि, तर यति बेला चाहिँ नि यो ओनेसिफरसको परिवार चाहिँ नि अगाडि उभिरहेको छ। हामी विश्वासी तपाईँ र म पनि आज यो ओनेसिफरसको परिवार जस्तो, जीवन जस्तो हुन जरुरी छ। हामीलाई विभिन्न प्रकारको थिचोमिचो हुँदै गर्दा, विभिन्न प्रकारको हामीलाई चुनौतीहरू आउँदै गर्दा हामी त्यति बेला त्यो चुनौतीदेखि भाग्नु हुँदैन हामी, तर त्यो चुनौतीलाई सामना गर्ने हुनु पर्यो। र यो स्थितिमा चाहिँ नि यो ओनेसिफरसको परिवार चाहिँ नि एउटा चुनौतीदेखि भागेनन्। पावललाई जेलमा लाउँदै गर्दाखेरि यो ओनेसिफरसको परिवार भागेनन्। पावलको साथीहरू भागे, तर यो ओनेसिफरसको परिवार भागेनन्। अनि यो ओनेसिफरसको परिवारले पावललाई त्यो पावलको कठिन जुन चाहिँ समयमा चाहिँ नि पावललाई मद्दत गरेको यो परिवारले हामी देख्छौँ। हाम्रो बाइबलमा अघि हामीले पढिहाल्यौँ, यहाँनिर लेखेको छ, 16 पदमा अघि हामीले पढिहाल्यौँ, त्यहाँनिर तिनले अक्सर मलाई हौसला दिन्थे। अक्सर भनेको चाहिँ नि त्यो चाहिँ अफन भनेको है, अफन भनेको चाहिँ मतलब त्यो चाहिँ घरिघरि घरिघरि यो जुन चाहिँ अक्सर हौसला दिन्थे अरे। यो ओनेसिफरसको परिवारलाई चाहिँ नि जेलमा परिरहेको थियो, पावललाई चाहिँ नि अक्सर हौसला दिन्थे अरे। मतलब त्यो चाहिँ घरिघरि आज पनि गएर हौसला दिन्थे, सायद भोलि पनि गएर हौसला दिन्थे, पर्सि निकर्सी पनि गएर त्यहाँनिर चाहिँ नि पावललाई हौसला दिन्थे। यो खालको एउटा जीवन, यो खालको गुणले भरिएको एउटा ओनेसिफरसको जीवन छ। अनि उसले पावलको लागि चाहिँ अक्सर त्यहाँनिर हौसला दिन्थे भनेर यहाँनिर भन्नुभएको छ। त्यो पावलको सङ्लालाई उसले शर्म मान्दैन। अघि पनि भने कि उसले चाहिँ त्यो खालको एउटा के भन्छ आफूमाथि एउटा रिस्क लिएर चाहिँ नि यो खालको पाउललाई त्यहाँनिर सपोर्ट गरिरहेको छ। पाउलको सङ्ला बाँधिएको अवस्थाहरू सायद यो अन्सिफरसले देखे, उसको घरनाले पनि सायद देखे होला। त्यति बेला पाउलको हुनसक्छ पाउललाई त्यहाँनिर कति कुराहरूको त्यहाँनिर पानीको खाँचो थियो होला, खानापिनाको खाँचो थियो होला, जुन कुराहरू यहाँ लेखेको छैन बाइबलमा। तर हामी यो कुरा यो 16 पदबाट हामी यो कुरा थाहा गर्न सक्छौँ कि हौसला दिँदै गर्दाखेरि चाहिँ सायद मुखले मात्र हौसला दिएको थिएन, तर पाउलको खाँचोहरू पनि त्यहाँनिर पुरा गरिरहेको हामी बुझ्न सक्दछ, दिन्थ्यो भन्ने हामी लाग्छ। उसले मेरो साङ्लाको शर्म मान्दैन थिए भनेको छ। त्यसको मतलब चाहिँ पाउललाई साङ्लामा बाँधेर लडाइरहेको अवस्थामा पनि यो अन्सिफरस चाहिँ त्यहाँनिर उभिएर एउटा ठुलो एउटा आड त्यहाँनिर बनिदिएको हामी देख्छौँ। त यस कारणले गर्दाखेरि हामी विशेष गरिकन प्रभुको सेवा गर्दै जाँदा हामी एक दोस्रोको चुनौतीहरू विशेष आउँदै गर्दाखेरि, समस्याहरू आउँदै गर्दाखेरि हामी एक दोस्रोको साथमा उभिन जरुरी छ, एक दोस्रोलाई हौसला गर्न जरुरी छ, हामी मण्डली एउटाले अर्कोलाई प्रोत्साहन गर्न जरुरी छ। किनभने यो प्रकारले चाहिँ एउटा मण्डली चाहिँ बनिँदै जानुपर्छ है। बाइबलले त्यो कुराहरू यहाँनिर बताउँदछ। म यति बेला एउटा दुईवटा रेफरेन्स यति बेला दिइराखेको छु। दोस्रो तिमोथी 4:14 र 15 म यति बेला पढिराखेको Second Timothy chapter 4:14 and 15 भर्समा त्यहाँ लेखेका छन्, तमौटे एलेक्जेन्डरले मलाई ज्यादै खराबी गर्यो, प्रभुले त्यसलाई त्यसको काम अनुसार बदला दिनुहुनेछ। त्यसदेखि तिमी पनि होसियार बस, किनकि त्यसले हाम्रो प्रचारमा घोर विरोध गर्यो। यहाँनिर चाहिँ नि पाउलले एउटा शब्द तिमोथीलाई भन्दै हुनुहुन्छ। त्यो शब्द चाहिँ कस्तो खालको शब्द भने नि, यो एलेक्जेन्डर भन्ने मान्छे, तमौटे एलेक्जेन्डर भनेको छ नि, यो मान्छेले चाहिँ नि मलाई सबैभन्दा ज्यादा खराबी गर्यो भनेर लेखेका छन्। हुनसक्छ यो मान्छेले चाहिँ यस्तो एउटा क्रूर मान्छे थियो, यो मान्छे एउटा के भन्छ दया माया नभएको मान्छे थिए। यो तमौटे एलेक्जेन्डर भन्ने मान्छेले चाहिँ नि पाउललाई चाहिँ एकदमै सताउनुसम्म सताएको छ। पाउलले चिठीमा आफ्नो पत्रमा तिमोथीलाई यसरी लेख्छ, तमौटे यो एलेक्जेन्डरदेखि चाहिँ तिमी पनि होसियारी बस्नु है भनेर यहाँ भन्नुहुन्छ। किनभने चाहिँ यो मान्छेले चाहिँ मलाई यति साह्रो सताएको छ, यो मान्छेले चाहिँ मलाई ज्यादै खराबी गर्यो। हाम्रो बाइबलमा लेखिएका छन्, यहाँनिर तपाईँले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, ज्यादै खराबी गर्यो भनेर त्यहाँ लेखिएका छन्। त्यसको मतलब चाहिँ नि यो तमौटे एलेक्जेन्डर भन्ने मान्छेले चाहिँ पाउललाई धेरै टर्चर गरेको हामी देख्छौँ। त त्यस्तो अवस्थामा पाउल एउटा सताइराखेको अवस्थामा पाउलको एउटा कम्पेनियनको रूपमा खडा हुने अन्सिफरसको जीवन पनि यो खतरामा पर्न सक्थ्यो। तर अन्सिफरसले यो सबै कुराले उता राखेर पाउलको जस्तो सुकै चुनौती किन नहोस्, तर त्यस्तो चुनौतीमा पनि यो अन्सिफरसले चाहिँ पाउललाई सपोर्ट गरेको हाम्रो बाइबलमा लेखिएका छन्। अनि यो कुराहरूलाई हामी देख्दै गर्दाखेरि चाहिँ आज तपाईँ र मेरो जीवन पनि एक दोस्रोलाई हामी हौसला गर्नुपर्छ। हुन त हामी पाउल जस्तो जेलमा पर्दैन होला, सायद पाउल जस्तो सायद हाम्रो सायद तरवार आउँदैन होला हामी विरोधमा, तर हामी एक दोस्रोको दुःखमा, एक दोस्रोको चुनौतीमा, एक दोस्रो एउटा कि त्यो कष्टमा भएर जाँदै गर्दा हामी उनीहरूलाई हौसला दिन जरुरी छ। अनि यो चाहिँ आज अन्सिफरसको जीवनबाट हामीलाई सिकाउँछ। अनि दोस्रो कुरा सेकेन्डमा चाहिँ हामी के हेर्छौँ भनेदेखिलाई चाहिँ पाउलको सबै साथीहरू हटे त भने पनि, म यसलाई रेफरेन्स एउटा दुईवटा दिन चाहन्छु यति बेला, सबै साथीहरू हटे त भने पनि तर यो अन्सिफरसको परिवार चाहिँ अगाडि लागिरहेको हामी देख्छौँ। म यहाँनिर पहिलो त अघि पढिहाल्यो हामीले 15 पदमा एसियामा हुनेहरू भन्ने एउटा शब्द हामीले पढिहाल्यौँ। तर अब यति बेला चाहिँ हामी 4:16 पदलाई म यति बेला पढ्दैछु। दोस्रो तिमोथी 4:16 पदमा यदि स्क्रिनमा लाउनु मिल्यो भने सेकेन्ड तिमोथी 4:16 यहाँ यसरी लेखेको छ, मेरो पहिलो प्रतिवादमा कसैले मेरो पक्ष लिएन, तर सबैले मलाई त्यागे। र यहाँनिर चाहिँ के लेखेको छ भने नि, सबैले मलाई त्यागे भनेर पाउलले यहाँ पनि एउटा शब्द लेखेका छन्। त्यसको मतलब चाहिँ पाउललाई चाहिँ नि त्यो सेवकाई गर्दै जाँदाखेरि चाहिँ नि धेरैचोटि एक्लो भएको महसुस गरेका छन्। जसरी अस्ति येशू ख्रीष्ट एक्लो भएको महसुस गरे गेत्समनीको बगैँचामा, त्यसरी नै पाउलले पनि सेवकाई गर्दै जाँदाखेरि चाहिँ नि उसले एक्लो महसुस गरेका छन्। हाम्रो बाइबलले के भन्छ भने 16 पदको त्यहाँनिर तपाईँले पढ्न सक्नुहुन्छ, सबैले मलाई त्यागे भनेर त्यहाँनिर एउटा शब्द लेखिएका छन्। र कोही पनि पाउलको पक्षमा उभिने मान्छे थिएन त्यो बेला, तर एउटै परिवार जो चाहिँ अन्सिफरसको परिवार चाहिँ पाउलको निम्ति खडा भएको हामी देख्दछौँ र यो हामी देख्छौँ। अनि अर्को एउटा भर्स पनि फेरि दिँदैछु, दोस्रो तिमोथी 4:10 पद, सेकेन्ड तिमोथी च्याप्टर 4 भर्स 10, यहाँ यसरी लेखेको छ, किनकि डेमसले यस वर्तमान संसारलाई प्रेम गरी मलाई त्यागेर ऊ थेसलोनिकामा गएका छन्। डेमसले, यहाँ बाइबलले एकदम प्रष्ट बताएको छ, डेमस पनि ऊ सँगसँगै प्रचार गर्दथे, ऊ सँगसँगै सेवकाईमा एउटा मतलब हिँड्दथे। तर बादमा गएर के भएको छ भने जब पावल चाहिँ जेलमा परेपछि, पावललाई कष्ट हुन थालेपछि चाहिँ नि यो डेमस भन्ने मान्छेले पनि, उसको साथीले पनि नि पावललाई छोडे भनेर यहाँ लेखेका छन्। डेमसले पनि नि वर्तमान संसारलाई माया गरेर, प्रेम गरेर चाहिँ नि ऊ चाहिँ मलाई त्यागेर ऊ गए भनेर लेखेका छन्। मतलब पावलले यो एउटा के भन्छ लोनलिनेस भनौँ न, यो प्रकारको कुरा चाहिँ नि पावलले यति बेला फिल गर्दै थिए, थाहा गर्दै थिए। अस्तिसम्म सँगसँगै सेवकाई गर्ने मान्छेहरू अब पावलको कष्टमा थिएन, पावलको दुःखमा खडा हुने थिएन। बरु यो अन्सिफरसको परिवार त्यति अरू ठाउँमा लेखिएको पाउँदैन है। अन्सिफरसको परिवारको बारेमा अथवा उसको नाम यो शब्द प्रायः बाइबलमा लेखिएको छैन, केवल दुई ठाउँ तीन ठाउँ मात्र त्यहाँ लेखेका छन्। तर यो अन्सिफरसको परिवार चाहिँ यति बेला पावलको दुःखमा आएर चाहिँ यति बेला सपोर्ट गरेको हाम्रो बाइबलले यसरी बताउँदछ। र यो कारणले गर्दाखेरि चाहिँ हाम्रो बाइबलले आज के भन्छ भनेदेखिलाई चाहिँ हामी मण्डली एक दोस्रोलाई हौसला दिन जरुरी छ। पावललाई जेलमा मारिए बादमा है, त्यहाँनिर पावललाई जब मारिसकेपछि परमेश्वरको राज्य रोकिएनन्, परमेश्वरको राज्य अझै एउटा के भन्छ शक्तिको साथमा बढेर गएको हाम्रो बाइबलले बताउँदछ। प्रेरितहरू त्यहाँनिर मार्दै मार्दै आए। एकजना प्रेरित हामी विश्वासीले याद गर्नुहोला, 12 जना मध्येमा एकजना चेला चाहिँ हाम्रै देश भारतमा पनि आएको हो त्यति बेला, जुन चाहिँ 52 एडीमा, 52 एडीमा चाहिँ नि त्यति बेला चाहिँ नि येशूको एकजना चेला चाहिँ इन्डियामा आएर यहाँ इतिहासले बताउँदछ। यसकारण हामीले यो कुराहरू पनि आज बुझ्नुपर्ने जरुरी हो। तर हाम्रो क्रिस्चियनको इतिहास चाहिँ 52 एडीदेखि नै यो इन्डियामा सुरु भएको रहेछ र आज हामी यो इतिहासहरू आज बोकेर हामी अगाडि बढिराखेका छौँ। यस कारणले गर्दाखेरि हामी यो विश्वास गर्नुपर्छ, हाम्रो यो जीवनको बाटमा पनि परमेश्वरको राज्य चाहिँ अझै शक्तिको साथमा बढेर जानेछ। हामी त्यो विश्वास हामी गर्छौँ। यसै कारणले गर्दाखेरि चाहिँ नि पावललाई चाहिँ नि यति बेला एउटा सुर्ता भइराखेको सायद हुनसक्थ्यो। तिमोथीलाई चाहिँ नि बारम्बार भनिराखेको थियो, तिमोथी तिमीले चाहिँ यो कुरालाई थाहा गर, अन्सिफरसको घरलाई याद गर है, जुन अन्सिफरसले चाहिँ मलाई सहायता गरे, मेरो दुःखमा, मेरो जेलमा, मेरो कष्टमा चाहिँ नि यो परिवारले चाहिँ नि मलाई हौसला दिइराखेका थिए। त्यसरी चाहिँ नि पावलले चाहिँ नि एउटा तिमोथीलाई यो एउटा डिसाइपलसिप पनि यहाँ बनाउँदै थिए, ताकि तिमोथी पनि अब पावलको बातमा चाहिँ नि त्यो जो चाहिँ पावलले थालेको सेवकाईलाई अगाडि लानको निम्ति चाहिँ नि यति बेला तयारी बनाउँदै थिए। र आज तपाईँ र मेरो जीवनमा पनि हामी पनि जहिले पनि एउटा ठुलो मिसन लिएर, ठुलो एउटा दर्शन लिएर तपाईँ र म अगाडि जानुपर्छ। हामी क्रिस्चियनहरूको यो मात्रै सोच्नु भएन कि म विश्वास गरेले अब म मेरो आत्माले उद्धार पाएले, मेरो आत्माले अब शरीर मरे त भने मेरो आत्मा स्वर्गमा जान्छ, त्यतिमा मात्र सीमित राख्नु भएन। तर हाम्रो मिसन चाहिँ के हो भनेदेखिलाई चाहिँ हामी मरेर गए त भए पनि तर मेरो गाउँले प्रभुलाई चिन्नुपर्छ। हामी भित्र गए तापनि पनि मेरो आफन्तहरूले प्रभुलाई चिन्नुपर्छ। हामी यो पुस्ताभित्र गयो भने परमेश्वरले हाम्रो अझै नेक्स्ट जेनेरेसन अझै हामीभन्दा शक्तिशाली परमेश्वरले आफ्नो जनहरू खडा गराउनुहुन्छ। यो विषय लिएर चाहिँ यो विश्वासमा चाहिँ तपाईँ र म टिकेर जानु पर्यो। किनभने परमेश्वरले चाहिँ कोही मानिसलाई त्यो नरकमा पुर्याउन चाहनुहुन्न, नरकमा गएको परमेश्वर चाहनुहुन्न। प्रभुले सबै कुरा बताइसकेका छन् संसारको इतिहासमा। उद्धार र मुक्ति अब येशू ख्रीष्टमा छ, पाप क्षमा अब येशू ख्रीष्टमा छ, पापको त्यसको सजाय जुन चाहिँ थियो त्यो येशूले बोकेर क्रुसमा गइसक्नु भएको छ। पापको ज्याला जो त मर्नेछस् भनेर चाहिँ नि आदमलाई सेन्टेन्स गरेको थियो नि, त्यो सेन्टेन्स जुन चाहिँ त्यो भनेको कुरा चाहिँ नि परमेश्वरले येशू ख्रीष्टमा पुरा गरेर त्यो सकिसकेका छन्। अनि यो एउटा ठुलो मिसनभित्र आज हामीहरू मण्डलीहरू छौँ र तपाईँ र म विश्वासमा अगाडि बढिराखेका छौँ। अनि हामीले यो विषय लिएर पनि हामी जाउँ, हाम्रो मिसन एउटा ठुलो राखौँ। हामी जस्ट त्यो एउटा सिम्पल विश्वासी मात्र नभएर तर हाम्रो छरछिमेकीको लागि हामी असल विश्वासी भइदिउँ। हाम्रो छरछिमेकीको लागि हामी एउटा हौसला गर्ने अन्सिफरस जस्तो हामी बनिदिउँ। हाम्रो छरछिमेकीमा प्रभुलाई नपाएको मानिसहरू यदि कोही छ भने उनीहरूलाई प्रभुको विषयमा हामी सुनौँ अनि उनीहरूको अगाडि हामी प्रभुले देखाउनु भएको बाटोमा चाहिँ हामी जिउन सिकौँ। हामी प्रभुले भन्नुभएको आधारमा हामी जिउँ। हाम्रो जीवनहरू सही र सठिक जीवन जिउन जरुरी छ, किनभने हाम्रो जीवन बेठिक हुँदाखेरि चाहिँ नि सुसमाचार हुँदैनन्। तपाईँ र मेरो जीवन जिउने शैलीहरूमा, हाम्रो उठाइ बसाइहरूमा, हाम्रो बोलीचालीहरूमा यदि हामीहरू सही प्रकारले बाइबलमा लेखेको अनुसार प्रभु येशू ख्रीष्टले बताउनु भएको अनुसारको जीवन यदि तपाईँ र म जिएन भनेदेखिलाई चाहिँ नि त्यही नै हामी सुसमाचारमा बाधा हुन्छौँ। हाम्रो छिमेकीहरूले, हाम्रो आफन्तहरूले प्रभुलाई चिन्नको साटो उनीहरू जुन विरोधी भएर जान्छन्। क्रिस्चियनमा लाग्दा पनि यही त रहेछ भन्छ नि, क्रिस्चियनमा लाग्दाखेरि पनि त उनीहरू चाहिँ झगडै त गर्दो रहेछ भन्छ नि है। र यस्तै जैसे थिएमा जिउन थाल्यौँ भनेदेखिलाई चाहिँ नि प्रभुको काम हुँदैनन्। त्यस कारणले पावलले चाहिँ नि मृत्यु हुनै लाग्दाखेरि पनि नि यस्तो प्रकारले चाहिँ नि यहाँनिर त्यो ओनेसिफोरसको परिवारको चित्रलाई चाहिँ नि तिमोथीलाई बताउँदै हुनुहुन्छ कि तिमीले चाहिँ यसरी गर है, त्यसरी गर है, यसरी हुनु है भनेर चाहिँ यस प्रकारको यहाँनिर सल्लाह दिइराखेको हाम्रो बाइबलले यसरी बताउँदछ। हिजो मात्र एउटा बाबुले यसरी भन्दै हुनुहुन्थ्यो, पहिला त हामी एकदमै अन्धकारमा थियो रहेछौँ, हामी त केही बुझेकै थिएन रहेछौँ, हामी त एकदम अन्धाधुनमा हामी त त्यहाँ लागि परेको रहेछौँ, गल्तीले क्रिस्चियनहरूलाई विरोध पनि हामीले गऱ्यौँ भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। क्रिस्चियनहरूलाई गाली पनि गर्यो गल्तीले, हामी त आफ्नै ठिक हो भनेर सोचिरहेको, तर अहिले आएर बुझ्दैछु, अहिले प्रभुमा आएपछि त नि आँखा छ्याङ्गै खोलेको जस्तो भयो भनेर उहाँले भन्दै हुनुहुन्थ्यो। अनि त्यो चाहिँ के देख्यो भनेदेखिलाई चाहिँ नि येशूलाई जब विश्वास गरेर आएपछि त्यो अस्तिको गरेको कामहरू झन् सबै त्यो अन्धकारमा मूर्खतामा गरिराखेको उसले महसुस गरेछ। अनि त्यो कुराहरू सेयर गर्दै थिए। किनभने परमेश्वरले चाहिँ नि एउटा मान्छेलाई त्यो ठाउँबाट चाहिँ नि निकालेर ल्याउने चाहिँ परमेश्वरको योजना हो। अनि त्यो परमेश्वरको योजनामा चाहिँ नि तपाईँ र म चाहिँ एउटा एज अ पार्टनरसिपको रूपमा, साझेदारीको रूपमा आज तपाईँ र म अगाडि बढिराखेका छौँ। ओनेसिफोरस चाहिँ नि प्रफिट बियरर्स हो, फाइदा नाफा उठाउने भनौँ न है, नाफा गर्ने भन्ने उसको नाम हो। आज तपाईँ र म विश्वासी चाहिँ नि प्रफिट बियरर हुन जरुरी छ परमेश्वरको राज्यको निम्ति, चर्चको लागि। हामीहरू चाहिँ नि चर्चलाई फाइदा पुग्ने कामहरू, चर्चलाई आशिष पुग्ने कामहरू, परमेश्वरबाट आउने आशिषहरूको त्यो एउटा बाटो मूल खोलिदिने त्यो खालको एउटा के भन्छ नाफा गरिदिने यो खालको विश्वासी हुन पर्यो। हामी नोक्सानीहरूलाई चर्चमा नोक्सानीको कारण बनिनु हुँदैन, तर हामी चर्चको लागि चाहिँ हामी नाफा आउने कामहरू गर्दै जानु पर्यो। चर्चलाई फाइदा पुग्ने, प्रभुको राज्यमा वृद्धि हुने कुराहरूमा तपाईँ र म अगाडि बढेर जानु पर्यो। जस्तोसुकै चुनौती किन नआओस्, तपाईँको साथीलाई विश्वासको खातिर जेलमा लगाएको छ भने पनि, तर तपाईँ र म यस्तो खालको जीवन जिउनु पर्यो कि ओनेसिफोरस जस्तो जेलमा परिरहेको बेलामा पनि हामी कसैलाई हौसला दिने जीवन तपाईँ र म बनिनु पर्यो। कसैले हामीलाई त्यागेको अवस्थामा, कसैले हामीलाई छोडेको अवस्थामा, एक्लो बनाएको अवस्थामा हामी मण्डली एक दोस्रो गएर भेटेर प्रार्थना गरिदिएर हामी एक दोस्रोलाई माथि उठाउने काम हामी गर्छौँ, हौसला दिन्छौँ। यही कामहरू नै चाहिँ नि उसले गरिराखेका थिए। ओनेसिफोरसको परिवार केवल एउटा मुखले मात्र, शब्दले मात्र गरिराखेको थिएन, तर उसको व्यावहारिक रूपमा पनि पावललाई सपोर्ट गरिराखेका थिए। जेलमा जाने काम, रोमदेखि जुन एफिससदेखि रोमको त लामो यात्रा अरे भनेर मैले अलिकति पढ्दै थिएँ, त्यो लामो यात्रा आफ्नै खर्चमा गएर पावललाई जेलमा भेट्नु छ नि उसको लागि एउटा शब्दले मात्र हौसला दिइरहेको थिएन, तर उसले प्र्याक्टिकली त्यहाँनिर हौसला दिइराखेका थिए। सपोर्ट गर्ने कामहरू, प्रार्थना गर्ने कामहरू, हौसला दिने कामहरू त्यहाँनिर चाहिँ नि त्यो कामहरू चाहिँ ओनेसिफोरसको परिवारले गरिराखेका थिए। आज तपाईँ र मैले पनि यो ओनेसिफोरसको परिवारबाट, उसको जीवनबाट हामी आज यही कुरा सिकेर हामी फर्किन्छौँ। आउनुहोस्, परमेश्वरले हामी सबैलाई आशीर्वाद दिउन्। आउनुहोस्, हामी यति बेला छोटो हामी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। तपाईँ परमेश्वरले हामीलाई एउटा सुन्दर परिवारलाई आज देखाउनु भएको छ। तपाईँको वचनमा लेखिएको एउटा सुन्दर परिवार, जुन ओनेसिफोरसको परिवार, उसको घरानाको बारेमा तपाईँले आज हामी हिमालयन फ्री चर्च मङ्गनलाई यो परिवार देखाउँदै हुनुहुन्छ। ल परमेश्वर बाबु, यो परिवारलाई तपाईँले आजको दिन उजागर गर्दै हुनुहुन्छ हामीलाई। अनि प्रभु, हामी यति बेला तपाईँसँग थाहा गर्दैछौँ, प्रार्थना गर्दैछौँ, यो ओनेसिफोरसको परिवार जसले पावलको कष्टमा, पावलको चुनौतीपूर्ण परिस्थिति हुँदै गर्दा, पावल एक्लो भइरहेको बेलामा, सबै उसको साथीहरूले छोडिराखेको बेलामा, निराशा भएको बेलामा यो ओनेसिफोरसलाई तपाईँले अगाडि ल्याउनु भएको छ। हुनसक्छ आजको दिन हामी मण्डलीमा पनि तपाईँले यो सन्देश दिइराख्नु भएको छ, दिन चाहनु भएको छ। हामीहरू एक दोस्रोको चुनौतीमा, उनीहरूले सामना गरिरहेको सङ्घर्षहरूको बिचमा हामीलाई ओनेसिफोरसको रूपमा तपाईँले खडा गराउँदै हुनुहुन्छ। परमेश्वर बाबु, तपाईँको चरणमा हामी प्रार्थना गर्छौँ। हामी हाम्रो छिमेकीहरू, हाम्रो मित्रहरू, हाम्रो मण्डलीहरू जो चाहिँ दुःखमा छ, कष्टमा छ, एक्लोपनमा छ, उनीहरूलाई हौसला दिनका लागि पवित्र आत्मा तपाईँले हामीलाई सहायता गर्नुहोस्। अनि परमप्रभु परमेश्वर, हामी तपाईँको यो काम गर्दै गर्दा हामीहरू एउटा साँच्चै नै ओनेसिफोरसको परिवार चाहिँ हामी नशर्माउने, प्रभुको निम्ति, तपाईँको निम्ति काम गर्नका लागि शर्म नमानिकन त्यो सानोभन्दा पनि सानो काम किन नहोस्, त्यो अप्ठ्यारो काम नै किन नहोस्, तर हामीले तपाईँ परमेश्वरको अनुग्रहमा त्यो कामलाई गर्दै जान सकौँ, एक दोस्रोलाई हामी हौसला दिँदै जान सकौँ। ल, तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्, हामीलाई अनुग्रह गर्नुहोस् भनिकन हामी बिन्ती गर्दछौँ। प्रभु, आज जतिजना हामी मण्डली परिवार यहाँ एकाग्र छ, हामी जम्मै परिवारमाथि तपाईँको शान्ति, तपाईँको अनुग्रह, तपाईँको सुरक्षा हर एकमाथि रहेको होस् भनिकन प्रार्थना गर्छु। प्रभु, प्रार्थना गर्छु, हामी हाम्रो जीवनमा आउने, हाम्रो परिवारमा आउने कुनै प्रकारको यस्ता दुर्घटनाहरू, बाधाहरू, परीक्षाहरू, कुनै प्रकारको यसरी आपदाहरूमा, डिजास्टरहरूमा पर्नदेखि प्रभु तपाईँले हामीलाई बचाउनुहोस्। परमप्रभु परमेश्वर, हाम्रो मण्डली साना ठुलो हामी हर एक परिवार तपाईँ प्रभुको आफ्नो सुरक्षाको घेराउभित्र, स्वर्गको दूतहरूको, सेनाहरूको सुरक्षाभित्र हामीलाई राखिदिनुहोस्। हामी प्रार्थना गर्दछौँ, हाम्रो चर्च, हाम्रो परिवारहरू, कतिजना मण्डलीहरू बाहिर छन्, जोहरू आफ्नो आफ्नो व्यवसायमा छन्, कति पढाइको कारणले बाहिर छन्, तालिमहरूको कारणले बाहिर छन्। हामी सम्झना गर्छौँ हाम्रो छोराछोरीहरू जति पनि घरदेखि, मण्डलीदेखि टाढो छन्, जहाँ जहाँ पनि छन्, उनीहरू जम्मैमाथि तपाईँ परमेश्वरको सुरक्षा तपाईँले दिनुहोस्। कुनै खतराहरू, कुनै जोखिमहरूदेखि तपाईँले उनीहरूलाई बचाउनुहोस्। कुनै यस्ता नराम्रो षड्यन्त्रहरूबाट उनीहरूलाई बचाउनुहोस्। तपाईँको स्वर्गको सुरक्षा उनीहरू जम्मैमाथि रहेको होस् भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद मेरो महान परमेश्वर तपाईँलाई। अब विशेष गरिकन आजको वचन अनुसार जिउन हामीलाई सहायता गर्नुहोस्। हामीहरू एउटा साँच्चै नै तपाईँ प्रभुमा विश्वासयोग्य जीवन जिउँदै जान सकौँ। आज हामीले धेरै नयाँ कमिटीहरू हाम्रो अगाडि आएको छ, नयाँ जिम्मेवारीहरू लिएका छन्, सुम्पिएका छन्। परमप्रभु परमेश्वर, अब सबैलाई तपाईँ परमेश्वरबाट पाएको त्यो जिम्मेवारीलाई एकदमै विश्वासयोग्यसँगले त्यो जिम्मेवारीलाई पुरा गर्दै जान सकौँ, ताकि यो जिम्मेवारी पुरा गर्दै गर्दाखेरि चाहिँ नि हाम्रो संस्थालाई, हाम्रो चर्चलाई एउटा फाइदा पुगेको होस्। हामी यही प्रार्थना गर्दछौँ। आजको दिन तपाईँ परमेश्वरले हामीलाई कृपा गर्नुहोस्, अनुग्रह गर्नुहोस्, ताकि तपाईँ परमेश्वरको महिमा हाम्रो चर्चबाट, हाम्रो परिवारहरूबाट निरन्तर यसरी अगाडि बढ्दै जान सकौँ भनिकन हामी प्रार्थना गर्दछौँ। हाम्रो साप्ताहिक सबै सेवकाईहरूलाई पनि हामी तपाईँको चरणमा राख्छौँ। जुन जुन घरमा, जुन जुन परिवारमा सेवकाईहरू अब भएर जान्छ, तपाईँ परमेश्वरको अनुग्रह र उपस्थिति त्यस ठाउँमा रहेको होस् भनी प्रार्थना गर्दछौँ। आउने दिनमा जो गान्तोकमा ठुलो रूपमा र सेवकाई हुन लागेको छ र त्यस सेवकाईमा पनि तपाईँको विशेष अनुग्रह सहायता रहेको होस् भनिकन म बिन्ती गर्दछौँ। तपाईँको पवित्र आत्माको अझ हलचल, पवित्र आत्माको उपस्थिति यो सेवकाईमा रहेको होस्, ताकि यो सेवकाईले हाम्रो सिक्किममा साँच्चै नै तपाईँ परमेश्वरको ठुलो र महिमाको काम भएर जान सकोस् भनिकन हामी प्रार्थना गर्दछौँ। धन्यवाद तपाईँ प्रभुलाई। अब रहेको समयलाई, जीवनलाई हामी तपाईँको हातमा राख्दै यो छोटो सेयरिङ वचनलाई हामी तपाईँको हातमा राख्छौँ। आशीर्वाद दिनुहोस्। महिमा, आदर, प्रशंसा हामी तपाईँ प्रभुलाई चढाउँछौँ, येशू मसीहको नाम, आमेन।